खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका धरानका मेयर हर्कराज साम्पाङ खानेपानीको महसुल वृद्धिको निर्णयबाट पछि हटेका छन्। विभिन्न 10 राजनीतिक दलको संयुक्त सङ्घर्ष समितिसँग करिब 6 घण्टा लामो वार्तामा मेयर हर्क साम्पाङ आफ्नो निर्णयबाट पछि हट्न सहमत भएका हुन्। वार्तामा खानेपानी महसुलको पुरानो दर यथावत राखेर पुनर्विचार गर्ने सहमति भएको छ। वार्तामा भएको सहमतिको पहिलो बुँदामा भनिएको छ, खानेपानी महसुल वृद्धिबारे खानेपानी तथा सेवा महसुल निर्धारण आयोगलाई लिखित पत्र पठाई जवाफको आधार मानी जवाफ नआइन्जेलसम्म पुरानो दर महसुल यथावत राखी पुनर्विचार गर्ने निर्णय गरियो। यस्तै दोस्रो बुँदामा खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिनुपर्ने दलहरूको मागबारे उक्त विषयमा उच्च अदालतबाट विचाराधीन भएकाले अदालतको आदेश प्राप्त भएपछि सोही अनुसार हुने निर्णय भएको छ। यसैगरी तेस्रो बुँदामा खानेपानी बोर्डको आय व्यय विवरण 7 दिनभित्र सार्वजनिक गर्ने निर्णय पनि उक्त वार्तामा भएको नेपाली काङ्ग्रेसका सभापति श्याम पोखरेलले जानकारी दिए। उनका अनुसार मेयर साम्पाङ निर्वाचन भएदेखिको आर्थिक वर्षको आय व्यय सार्वजनिक गर्ने सहमति भएको हो।
अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुललाई चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी 2 नम्बरमा हामीले चाहिँ खानेपानी बोर्डको चाहिँ तपाईँको व्यवस्थापन र जवाबदेहिताको कुरा गरेका छौँ। त्यो अदालतमा चाहिँ मुद्दा छ। त्यो मुद्दा चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नै परेको हो। त्यहाँका सदस्यहरूले चाहिँ बैठक राख्न माग गरेर हालेको मुद्दालाई अहिले पनि उच्च अदालतले चाहिँ फर्चोट नगरेकोले त्यो मुद्दालाई फर्चोट गर्नको लागि धरान खानेपानी व्यवस्थापन बोर्ड र हामी जो मुद्दा त्यतिखेर चाहिँ दर्ता गरेका थियौँ त्यो मध्येको म पनि हो। हामीले सबैमा चाहिँ त्यसलाई पहल गरेर धरान खानेपानी बोर्डलाई व्यवस्थित गर्नको लागि दुवै पक्षबाट उति नै पहल कदमी गरी त्यसलाई व्यवस्थित र जवाबदेही बनाउने भन्ने निर्णय गरेका छौँ। यसै गरी 3 नम्बरमा यो चाहिँ 2 वर्षदेखि जो अहिले मेयर साहब चाहिँ बोर्डको अध्यक्ष हुनुभयो त्यहाँ होइन, त्यो भइसके पछाडि उहाँले सम्हाले पछाडिदेखिको दुईटा आर्थिक वर्षको आय व्यय आजको 7 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने निर्णय भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सहमतिपछि आन्दोलनरत पक्षलाई संक्षिप्त सम्बोधन गर्दै मेयर साम्पाङले ऋणको दायित्व भएकाले महसुल वृद्धि गर्नु परेको तर्क दोहोर्याउँदै राजनीतिक दलहरूको असन्तुष्टि आएपछि वार्ताबाट सहमति गरेको जानकारी दिए। उनले धरान र धरानको जनताको हितमा नै सहमति भएको पनि बताए।
मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा कहीँ न कहीँ धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् होइन। विगतमा चाहिँ विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र त्यसमा चाहिँ जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ।
खानेपानीमा देखिएको विवाद सहमति भएसँगै राजनीतिक दलहरूले सुरु गरेको आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित भएको छ। खानेपानी बोर्डमा साउन 19 गते 3 बुँदे मागसहित ज्ञापन पत्र बुझाउँदै राजनीतिक दलहरूले आन्दोलन सुरु गरेका थिए। राजनीतिक दलको चरणबद्ध आन्दोलनमा खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष, कार्यकारी निर्देशक, प्रशासन शाखा र धरान वडा नम्बर 11, 15 र 16 का बिल काउन्टरमा पनि तालाबन्दी भएको थियो। उच्च अदालत विराटनगरको आदेश पश्चात ताला खोलेर राजनीतिक दल उपमहानगरपालिका केन्द्रित भएर आन्दोलनमा लागेका थिए। बिहिबार उपमहानगरपालिकाको कार्यालयमा धरना समेत दिइएको थियो। धरनामा प्रहरीसँग भएको ठेलामठेलमा एक प्रहरी र एक विद्यार्थी सामान्य घाइते भएका थिए।
2 बजेदेखिको वार्ता चाहिँ अहिलेसम्म नटुङ्गे पछाडि। प्रहरीले चाहिँ अहिले ताला लगाउन दिनुभएको छैन, किनकि एकदम दमकलहरू पनि छ र दमकलहरू पनि लानुपर्ने हुन्छ।